Welcome to everyone. आज हामी नयाँ दिन नयाँ जोसका साथ एउटा ठाउँमा लिएर जाने हामी तपाईँहरूलाई जमर्को गर्दैछु। तपाईँहरू सम्पूर्ण हामीसँगै हुनुहोला। सो आजको हाम्रो नयाँ प्लान रहेको छ, हाम्रो स्पेसल प्लान, क्रिसमस प्लान रहेको छ। सो आज तपाईँहरूलाई हामी एउटा नयाँ ठाउँमा लिएर जानको लागि तत्पर छौँ। हाम्रो अगाडि धेरै ग्रुपहरू छन् र त्यो ग्रुपहरू चाहिँ म तपाईँलाई सो गर्नेछु है त। हाम्रो ग्रुपहरू क्रिसमस प्रोग्रामको लागि एकदमै एक्साइटेड भएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ। हामी अफिसको ग्रुप हौँ, हिमालय लाइफ नेपाल, अनि उहाँ सम्पूर्ण हाम्रो स्टाफहरू, साथीहरू। अनि यहाँबाट हामी आज लेक साइडको यात्रा हुँदै क्रिसमस प्रोग्राम मनाउनेछौँ। बाँकी कुराहरू हामी के गर्छौँ, कसो गर्छौँ भन्ने कुराहरू पछि तपाईँहरूलाई हामी देखाउँछौँ है। Excuse me everyone, hello hello hello. ए लाए पाए दोष छैन, मैले भन्दैछु है, लाए पाए दोष छैन, पमिलाको होस छैन।
ए।
हामी बढ्दैछौँ हाम्रो जम्बो टिम। हामी क्रिसमस प्रोग्राम मनाउनको लागि एकदमै हाम्रो स्कटिङमा अगाडि प्रेम भाइ र हामी लगायत हामी सम्पूर्ण 33 जनाको टोली चाहिँ लेक साइडको झिलिमिली
सुमन सर, यो चाहिँ युट्युबमा आउँछ है।
हो।
हजुर।
अब उहीँ फेवातालमा हालिदिने हो पानी। ओके गाइजहरू, ल है, ल सम्पूर्ण दर्शकवृन्दहरू हामी अगाडि बढ्दैछौँ। हाम्रो हिमालय लाइफ नेपालको टोली होइन, स्टाफ साथीहरू होइन। अनि विशेष गरी आजको उद्देश्य भनेको होइन, क्रिसमस प्रोग्राम नजिकै छ, त्यसको लागि हामी अगाडि नै। जिम्रो मनमा। ओके ल, अहिले हामी चाहिँ टुटुङ्गाको भित्री गल्लीमा छिर्दैछौँ होइन। र चाहिँ के भन्छ, हरिहर्कको पछाडिपट्टिको जङ्गल हो। हामी जङ्गलमा अब बाइकमा मङ्गल गर्दैछौँ होइन। एकदमै आज एकदम लास्टै चिसो क्या। मेरो एन्सरले चाहिँ ज्याकेट ल्याइदियो होला यार, मौसम अनुसारको काम हुन्छ भन्छन्। ल हाम्रो टोलीहरू चाहिँ पछाडि पनि छन् है, आउँदैछन्। टक्कै भयो भने अफ गरिदिएर आयो। ओए राहुल, हाम्रो गाइजहरू यार, के छ गाइजहरू?
छौँ होइन, आज हामी यो ठाउँमा हो, स्विङ कर्मा भन्ने ठाउँमा छ। सबैले बाइक यता राखौँ है। यहीँ हो, यहीँ हो। ओ मामा, ओ मामा, कहाँ हो? थाहै रहन्छ म यहाँ।
दिनको जिन्दगानी, फेवातालको चिसो पानी।
सिला छैन यो?
ओके, यहाँबाट सुरु गरौँ है। हजुर, यहाँ।
This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. The Christmas tree's on fire, Santa's holding the lighter. My parents are both liars. I got gifts but one subscribers. Thanks for the candy basket. Oh God, another jacket. My stocking's filled with acid. Am I dreaming? What just happened? This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. My neighbors compete to see who can put up more blinding
अफिसमा पेन माग्दै हिँडेको त एन्जलले त पेन पनि दिइरहेको छ।
को र तिम्रो? त्यही भएर धेरै पेन मागेको हो, त्यही पेन दिएछ।
ए सिल्लु भाइ, ए सिल्लु भाइ, अफिसमा धेरै पेन मागेर क्या पेन दिएको? साइज मिल्छ मिल्दैन म त हजुरलाई। ल, ल।
I like, I like. Oh my God.
भएन भने भन है।
Say hello everyone.
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh, but I don't wanna miss you, baby. So I stand up and speak my mind. Oh.
So ट्यान जाइन्ट है त। यो बक्सलाई चाहिँ साइड राखिदिउँ होइन। अनि अगाडिमा मेरो अगाडि छ फुल हेलमेट। अब यो लगाएर चाहिँ होइन ठाउँ ठाउँमा जानुपर्छ कि यसको चाहिँ धेरै फाइदा छ है। त्यो फाइदाहरू चाहिँ के छ कस्तो छ एकछिनपछि म भन्छु। अब ल अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यहाँबाट म तपाईँहरूलाई भिडियो बनाउँछु अनि यसो हेर्नुहोस् है। ल यो मजाको हेलमेटको सिल प्याक छ होइन, यसलाई अब हामी खोलौँ, के छ कस्तो छ भन्ने कुरा चाहिँ खोलेर हेरौँ है त। यस ओके, सुरुमा ग्लोभ्स है, राइडिङ गर्दाखेरि चाहिने ग्लोभ्स चाहिँ एकदम राम्रो ग्लोभ्स मेरो एन्जलले मलाई दिनुभएको छ है। एकदम राम्रो सुन्दर ग्लोभ्स, यो लगाएर चाहिँ जाडो महिना विन्टरमा चाहिँ एकदम काम लाग्छ है त। यो पनि एउटा इम्पोर्टेन्ट कुरा राइडरको लागि है त। अब हामी यो खोल्न जाँदैछु, हेर्नुहोस् है त कस्तो छ भनेर। बबाल राम्रो। Yes, yes, 8 1 2 3 ल स्टुडियोको चाहिँ म्याट ब्ल्याक हेलमेट होइन, दामी छ है यो हेलमेट, बबाल छ यार, खतरा छ है, दामी लाग्यो यो हेलमेट त यार। हेर्न फुल म्याट के, यसको फिनिसिङ कलर हेर्न, यसको वेट पनि हुँदो रहेछ है 1450 ग्राम, यानि कि 1 केजी 450 ग्राम जस्तो लाग्यो। हो, दामी छ यार है, भने जस्तै छ यार। ल thank you so much मेरो एन्जल चाहिँ मन्जु आमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यस्तो सुन्दर गिफ्ट दिनुभएकोमा। अनि यो एकदमै मेरो लागि फाइदा भनौँ होइन, मलाई एकदमै इम्पोर्टेन्ट हुने कुरा। यसको चाहिँ यस्तो भाइजर पनि दामी छ है। ल हेर्नु, टक्कर लाएर, ओके, ओहो, यहाँ त डबल डबल भाइजर रहेछ नि त। टक्क गर्मी भएको बेलामा होइन, ट्याक्क लाएर हिँड्ने। सो बेस्ट गिफ्ट लाग्यो मलाई है। अनि यो सबै के हेर्नु, यहाँनिर यो उक्काउनु मिल्दो रहेछ कि, यसलाई वास गर्न मिल्दो रहेछ कि उक्काएर होइन, यसो गऱ्यो पुरै उक्काएर चाहिँ वास गर्न मिल्ने कि। अनि फेरि यसलाई फेरि सुकेपछि यसो क्लिप गर्ने, एट्याच गर्ने, त्यसपछि फेरि अनि यो रेडी हुन्छ। सो यो हेलमेट म लगाएर हेर्छु है त कस्तो हुन्छ है। ल है। ल दामी छ है, दामी दामी छ। अब यो लाएर चाहिँ कुन कुन ठाउँ धाइन्छ भन्ने कुरा चाहिँ, कुन कुन ठाउँ पुगिन्छ भन्ने कुरा चाहिँ पछि तपाईँहरूले भिडियोमा देख्नुहुनेछ होइन। यो हेलमेटको जर्नी अब सुरु हुन्छ है। केही समय समयमा जति भिडियो बनाइन्छ तपाईँहरूलाई म सेयर गर्छु होइन। र अब यो हेलमेटको जर्नी पनि सुरु भयो। सायद थाहा छैन यो हेलमेटको कारण, यो हेलमेट पाउनुको पछाडि चाहिँ कुनै स्पेसल कारण छ होइन, पछि बाइक नै हुनसक्छ। यस, यसलाई यत्तिकै राखौँ। सो मैले चाहिँ यो दुइटा गिफ्ट पाएको छु होइन, एकदमै इम्पोर्टेन्ट छ जाडो महिनाको लागि होइन। जाडो महिनामा हामीले एकदम न्यानो भएर बस्नुपर्छ, नत्र भने धेरै होइन बिरामी हुने चान्सेसहरू धेरै हुन्छ। त्यस कारणले पनि मलाई मेरो एन्जलले त्यो तरिकाले चाहिँ गिफ्ट दिनुभएको छ। सो ग्लोभ्स अनि त्यसपछि हेलमेट होइन, एकदमै बेसी के अरे फेसमा हान्छ नि त विन्टरको सिजनमा, अनि एकदम गाह्रो हुन्छ, त्यो भएर एकदम बुझेर किनिदिनु भएको छ। सो वान्स अगेन धेरै धेरै धन्यवाद। ल सो आजको सो यही नै रहेको छ अनबक्सिङ भिडियो। सो एउटा उसको लागि एउटा लिगोमै एउटा फोटो। यस, सो यति नै रहेको छ यो भिडियो। अनि अस्तिदेखिको भिडियो र अहिलेको पार्ट 2 भिडियो चाहिँ मैले बनाएर अहिले हालिसकेको छु, तपाईँले हेर्दै हुनुहुन्छ होला होइन। एन्ड अगाडिको भिडियोमा निकै नै रमाइलो भएको भिडियोहरू छन्, त्यो भिडियो तपाईँले हेरिसक्नुभयो होइन। सो अहिले पनि यो भिडियोलाई यति नै राख्दै पछिको अर्को नयाँ भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस् होइन। अनि त्यसपछि सुखुसी भएर बाँच्नु भएको होस् भनेर यही नै कामना गर्दै अब क्रिसमस पनि नजिकै आइरहेको छ। अग्रिम तपाईँहरूलाई चाहिँ क्रिसमसको शुभकामना भन्न चाहन्छु। Happy Christmas. So Christmas पश्चातको कुराहरू पनि तपाईँहरूलाई सेयर गर्नेछु। अहिलेको लागि चाहिँ यति नै राख्दै हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। तल तपाईँले देख्नु भइसकेको छ। अनि मेरो च्यानललाई पनि तपाईँहरूले माया गर्दै हुनुहुन्छ र सेयर गर्नुभएको होस् अनि सब्सक्राइब गर्नुभएको होस्। Thank you so much. Let's peace out.